Welcome to new video. सबैजनालाई नमस्ते। तपाईँहरू त सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। र आज पनि मैले भित्रैबाट भिडियो स्टार्ट गरेँ, अनि त्यस कारणले गर्दा पनि मैले भिडियो स्टार्ट घरभित्रैबाट गरेँ। तर आज मैले के के काम गर्छु, के के गर्छु सबै तपाईँहरूलाई पनि देखाउनेछु साथीहरू। हामी भने एकदमै गर्मीले गर्दा पनि पसिना पसिना भएर बसिरहौँ। अनि मसँग को छ त? मेरो सानो भतिजो छ, दिदीको छोरा। ऊ एकदमै खेलौनाहरू खेलाउने, खेलौना मन पराउने गर्छ। अनि त्यस कारणले उसको बारे खेलौनाहरू खेलाएर खेलिरह भन्न चाहन्छु। अनि त्यस पछाडि अब हामी के के गर्दैछौँ, सानोमा भएछ घरमा बसेर के के काम गर्छौँ, के के गर्छौँ, के के गर्दैनौँ, त्यो आज तपाईँहरूले सबै देखाउनेछौँ। ल हेर्नु साथीहरू, हाम्रो घरमा पनि यति राम्रा राम्रा खेलौनाहरू पनि छ। हेर्दै जानु, म के के देखाउँछु। यो यसको नाम के के हो त्यो पनि हेर्दै जानु। यसलाई के भन्छ? नरिवल। यो फेरि फुल। डाइनोसोर, कछुवा, अनि यो रुखको थेता। यसलाई के भन्छ? यो यसको नाम गोरा हो कि गोही हो? गोही होइन र? गोही हो। अनि त्यस पछाडि यसलाई कुखुराको अन्डा पनि छ, प्योर अन्डा हो। हेर्नुहोस् ल साथीहरू, खतरा खतरा छ, खतरा खतरा खेलौनाहरू त हेर्नु साथीहरू। सिमे साग पनि छ कि हाम्रो खेलौनामा त सिमे साग पनि छ। हेर्नुहोस्, गाडी पनि छ। यसलाई के भन्छ? चिललाई इङ्ग्लिसमा के भन्छ? ठ्याक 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 बुडुर उड्छ। ल हेर्नुहोस्, यस्ता यस्ती छन्, यस्ता यस्ती छन्, यस्ता यस्ती। सबैजनाले हेरिदिनु होला हाम्रो खेलौनाहरू। के होला साथीहरू यस्तो? ल हेर्नुहोस्, अन्डा पनि पारेछ, त्यसमा खेलिरहेछ, के के खाँदैछ हेर्नुहोस् सबैले। यस्तरी खेलिरहन्छ कि उता यसको बाद एक्लै खेल्छ, खेलौनाहरू राखेर खेलिरहन्छ। त्यो अन्डा छ, अन्डा। हेलो फाइनली साथीहरू, आज साउनको 15 गते। तपाईँहरूले त खिर खानुभयो होला, खिर खाने औँसी पनि भन्छन्। अनि खिर खानुभयो कि खानु भएन? हामीले त खिर पनि खाइसक्यौँ या खाछैनौँ भन्दा हुन्छ। खिर त खाने भनेको साथीहरू, दुध पनि पाइएन त। दुध नपाइएको कारणले गर्दा पनि हामीले पनि खिर खान सकेको छैनौँ। तपाईँहरूले खानुभयो कि खानु भएन? खाने त भनेको, तर पनि त्यस्तै छ, दुधै मिलेन। र एउटा कुरा मैले भन्नै बाँकी छ या फाइनली साथीहरू, मैले भन्नै बाँकी छ एउटा कुरा, राम्रोसँग सुन्दै गर्नु। तर पनि मैले बिहानै भन्छु या भनेको भन्दै भुलेछु।
तर पनि अब म भन्दै जान्छु, सुन्नुहोस् तपाईँहरूले। तर पनि आज साउनको 15 गते आज मेरो के रहेछ सुन्नुहोस्। तपाईँहरूले पनि लाइकमा कमेन्टमा ह्याप्पी बर्थडे भनिदिनु होला। आज मेरो आमाले मलाई यो धरतीमा टेकाएको दिन, आज म कति वर्षमा लागेँ, कति उमा भएँ भन्न चाहन्छु भने पछाडि म 31मा लागेँ। आज मेरो जन्मदिन हो। आज मेरो आमाले मलाई यो संसार देखाएको दिन हो। तर पनि मैले बिहान पनि भन्छु भनेको, तर पनि भन्न सकेको थिइनँ। अहिले मैले बिहान मेरो बाबुहरूले भन्नु, मम्मी तपाईँले हामीले किन नभनेको, हामीले ह्याप्पी बर्थडेको पनि हामीले गिफ्ट भए पनि दिन्थ्यौँ मम्मीलाई, किन नभनेको भन्दै थिएँ। तर पनि मैले बाबुहरूलाई अहिले एक्कासी भन्यो। तर सबैजनाले मलाई लाइक कमेन्टमा पनि एकदमै ह्याप्पी बर्थडे भनिदिनु होला सबैजनाले भन्न चाहन्छु। हेर्नुहोस् हजुर। तर पनि साथीहरू, मेरो बुढा घरमा भएर पनि मलाई एकचोटि ह्याप्पी बर्थडे टु you बुढी पनि भन्नु सक्नु भएन। के गर्ने भन्न त मैले मेरो साउनको 15 गते बर्थडे हो बुढा भनेर, तर पनि मलाई बुढाले ह्याप्पी बर्थडे बुढी भन्न सक्नु भएन। तर आफ्नो घर जानुभएछ, घर गएको कारणले गर्दा पनि उहाँले भुल्नुभयो होला, भन्नु भएन। तर पनि भिडियो हेर्नुभयो भने त निश्चय भन्नुहुन्छ होला भनेर ला अब के गर्नुहुन्छ हेर, मैले एक्कासी भनिरहेको छु। मेरो आज ह्याप्पी बर्थडे हो भनेर।